यहाँनिर
यहाँ विष्णु पादुकाको त आइहाल्नुभयो, उहाँहरू त आउने सबैजना प्रायः आउनुहुन्थ्यो।
आइहाल्ने भयो, यो एरियाको त आइहाल्यो होइन, टाढो टाढोको त बास बसेर पनि जान्थ्यो कि उहाँ त। अब भोलि पूजा भोलि पूजा भन्दा आज जस्तो आउँथ्यो।
हो हो हो।
त्यतिखेर टेम्पो पनि चलेको थिएन, गाडीहरू पनि त्यति साह्रो के होस् भन्दाखेरि आफ्नो कुलदेवले भोग दिँदो रहेछ क्या, त्यो चाहिँ कुलदेव मान्दो रहेछ क्या त्यस्तो क्या, आफ्नो कुलदेव रहेछ क्या त्यो।
त्यो बेलादेखि पहिला चाहिँ कुलदेवलाई हो हो।
आफूले केही बाख्रा गाई बस्तुहरू बाख्रा पाल्ने गाई पाल्ने बाख्रा पाल्ने चाहिँ सुनहरू यस्तो 4 आनी भरको 8 आनी भरको सुनहरू अहिले पनि छ यहाँनिर।
यहाँनिर लगभग कति जति सुन्थ्यो यहाँ पहिले?
यहाँनिर 2 तोला 3 तोला जति होला सुन यहाँनिर।
सुन्छ है।
हजुर सुन। चाबी कहाँ पो राखेको थियो कि भैया, चाबी थियो। हामी वडा कार्यालयमा पनि हामीले निवेदन दिइसकेको छौँ होइन, दिइसकेको छौँ होइन।
हेरिदिनु भएको छ।
अब अझै पनि मान्छेहरू साथीभाइहरू अब चाहना लिएर चाहिँ हामी
दर्शकवृन्द नमस्कार, गुड मर्निङ सम्पूर्णलाई। यहाँहरूले हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 20 साबिक वडा नम्बर 2 को यो देवीथान मन्दिर जो चाहिँ गुम्बा डाँडा चिउरीबोटेभन्दा केही पर 400-500 मिटरको चाहिँ दुरीमा रहेको यो देवीथान मन्दिरमा अहिले म आइपुगेको छु। साक्षात देवी हिजो परापूर्वकालमा चाहिँ यहाँ चाहिँ वैशाखी पूर्णिमा र मङ्सिर पूर्णिमामा चाहिँ ठुलो बलि दिएर चाहिँ यहाँ पूजापाठ गरिन्थ्यो, देवीको पूजा गरिन्थ्यो। र देवीको पूजा पश्चात चाहिँ पूजा गरेको दिन चाहिँ जहिले पनि पानी पर्ने एउटा सत्यता थियो, त्यो मलाई पनि याद छ। अहिले मन्दिर परिसरमा म अहिले आइपुगेको छु र केही वर्ष यतिदेखि यता चाहिँ यो देवी मन्दिरमा चाहिँ भोग बलि दिने चाहिँ प्रथालाई हटाएर अहिले लामा धर्मगुरुहरूले यसरी यो तोरणहरू टाँगेर चाहिँ यो वैशाखी पूर्णिमा मङ्सिरे पूर्णिमामा आएर चाहिँ पूजापाठ गर्ने चलन अहिले फेरि नयाँ बनेको छ। त्यसो हुँदै गर्दाखेरि हिजोको चाहिँ इतिहासलाई हेर्ने हो भने यो मन्दिरमा देवी थानमा चाहिँ जसले पशुपालन गर्नुहुन्थ्यो, आफ्नो चाहिँ वस्तुभाव पशुपालन चाहिँ राम्रो होस् भन्ने एउटा चाहिँ अभिप्रायले चाहिँ प्रत्येक वर्ष वैशाख पूर्णिमाको दिन चाहिँ पाठी ल्याएर चाहिँ यो बलि दिने प्रथा थियो। र बलि दिए पश्चात चाहिँ आफूले चाहिँ पालेका हरेक चाहिँ चौपायाहरू चाहिँ राम्रो हुने, बढ्दै जाने, अझै चाहिँ धेरै चाहिँ सन्तानहरू बढ्ने एउटा जनविश्वास रहेको थियो। र अन्ततः पछिल्लो समय यसलाई चाहिँ पूर्णरूपमा बन्देज गराएर चाहिँ अहिले यो स्थानमा चाहिँ बलि दिँदैन, मन्दिर पनि जीर्ण अवस्थामा भइरहेको हामीले देखिरहेका छौँ। र पुरानो दिनहरू हिजोको दिनहरूमा चाहिँ के कसरी पूजा हुन्थ्यो, कुन महिनामा पूजा हुन्थ्यो, यसको मेन चाहिँ पूजा गर्नुको उद्देश्य के थियो त, त्यो बेला यहाँको स्थानीयहरूले किन पूजा गर्थे, मन्दिरमा आएर बलि दिन्थे र अहिले किन दिँदैन भन्ने विषयमा चाहिँ सम्बन्धित रहेर म पुजारीका छोरा सँग म केही कुराहरू गर्न लागिरहेको छु। उहाँलाई म तपाईँहरूलाई उहाँको केही भनाइहरू यहाँहरूमा राख्ने कोसिस गर्नेछु। अहिले म धरान 20 को यो देवी मन्दिर जो चाहिँ चिउरीबोटे डाँडा गुम्बा डाँडाभन्दा 400 मिटर पर चाहिँ यो कोकाको चाहिँ शिरमाथि छेउमा रहेको यो देवी मन्दिरको दृश्य तपाईँले देखिरहनु भएको छ। अत्यन्त साक्षात देवी मन्दिर यो। यो चाहिँ हामीले देख्दा पनि म आफै पनि यो मन्दिरमा पाठीहरू लिएर पूजा गर्न आउँथेँ कुनै बेला, आजभन्दा 12-13 वर्ष अगाडिको चाहिँ मलाई स्मरण भइरहेको छ। र यहाँ चाहिँ भोग दिने, बलि दिने, यहाँ चाहिँ पूजापाठ हुने, लगभग धरान 20 मात्र नभएर धरान 20 भन्दा बाहिरको पनि भक्तजनहरू यहाँ चाहिँ बलि दिनका निमित्त, पूजा गर्नको निमित्त चाहिँ धेरै टाढा टाढा पनि आउने गर्दथे। म यो विषयसँग सम्बन्धित रहेर यहाँहरूलाई म केही कुराहरू राख्ने कोसिस गर्नेछु। हेरेर तपाईँले यो सडक चाहिँ यो मन्दिरभन्दा जस्ट तल आइपुगेको छ।
साथ दिनुहोला।
यहाँबाट हामी पारी 3 नम्बर बङ्सिलाको पनि दृश्य यहाँबाट देख्न सक्छौँ। र यो मन्दिर परिसरको दृश्य तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ। ठुलो एउटा रुखको फेद पनि, यो के को रुख होला यो हजुर? यो चाहिँ यो ठुलो रुख
यो सुपारीको रुख हो, सुपारीको।
सुपारीको रुख हो।
हजुर हजुर, यो वन सुपारी भनिन्छ है।
यस्तो वन सुपारीको रुखको फेदमा चाहिँ यो मन्दिर देवी चाहिँ उत्पत्ति भएको छ।
हजुर हजुर
र यहाँ चाहिँ तपाईँको यस्तो उकालो भिरालो जग्गा छ, यो माथि एकदमै ढुङ्गा गाडी र यसरी चाहिँ रुखै रुखको एउटा चाहिँ यो पहिरोमा चाहिँ यो देवी मन्दिर चाहिँ अवस्थित छ। यो पहिला यो चाहिँ घन्टी झुन्डाउने ठाउँ होइन हजुर, यो घन्टी झुन्डाउने ठाउँ यो यसरी चाहिँ यस्तो अवस्थामा छ।
हजुर हजुर, घन्टी झुन्डाउने। हजुर
र यहाँ वरिपरि चाहिँ यो वैशाखी पूर्णिमाको दिन चाहिँ पूजा गर्नेको भिड, यहाँ बलि दिनेको भिड हुन्थ्यो। यहाँ चाहिँ तपाईँको खुट्टा टेक्ने ठाउँ समेत नहुने अवस्थाहरू पनि थियो। यहाँ बलि दिएर चाहिँ काटेर चाहिँ यतातिर चाहिँ पाठाहरूलाई फाल्ने र आफ्नो पाठा चाहिँ लाने एउटा सिस्टम हुन्थ्यो। अत्यन्त ढुङ्गा गाडी छ, एकदमै ढुङ्गै ढुङ्गाको चाहिँ यस्तो ठाउँमा चाहिँ यो देवी उत्पत्ति यसरी भएको थियो। अहिले चाहिँ मन्दिर वरिपरि यसरी तोरणहरू टाँगिएको हामीले दृश्य देखिरहेका छौँ। यो धरान 20कै निकै पुरानो देवी मन्दिर। यसको लागि यो मन्दिरलाई व्यवस्थित गर्नको लागि स्थानीय सरकारले पनि यसलाई ध्यान दिनुपर्छ भन्ने हामीले यहाँबाट देखिरहेका छौँ। त्यसो हुँदा गर्दाखेरि अब यो अलिकति धरान 20को एउटा पुरानो मन्दिर, अत्यन्त चाहिँ शक्तिपीठको रूपमा चिनेको देवी मन्दिरलाई अझै यसको चाहिँ जीर्णोद्धारको निमित्त, अझै यसलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त, यो हरेक कुरा यसलाई भौतिक संरचना यसलाई परिवर्तन गर्नको निमित्त चाहिँ स्थानीय सरकारले पनि ध्यान दिनु जरुरी छ। म यो भिडियो मार्फत सम्पूर्ण चाहिँ सरकारवाला पक्षलाई पनि म आह्वान गर्दछु। यो सम्पूर्ण दृश्यहरू तपाईँले अहिले देख्दै हुनुहुन्छ। यसरी ढोकामा यसरी ताला लागेको छ। यो भित्र चाहिँ 2 तोलासम्म सुनहरू छ भन्ने कुरो चाहिँ हाम्रो पुजारीको स्वयं आफन्त छोरा फाले भन्नुभएको छ, जसले चाहिँ आफ्नो काम ठिकाएको कुरा पुगेपछि आएर चढाउने जुन सिस्टम एउटा परम्परा थियो त्यो पनि यहाँ भएको भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ। यो मन्दिरभन्दा माथिल्लो भेगको दृश्य अत्यन्त यो चाहिँ ढुङ्गाको एउटा खानी भएको ठाउँ, ढुङ्गै ढुङ्गा भएको चाहिँ ठाउँ छ। यति यस्तो चाहिँ भिर कन्दरामा चाहिँ यो देवीको उत्पत्ति भएको छ। र ढुङ्गाहरू अहिले नै झर्ने, अहिले नै पहिरो जाला जस्तो ठाउँ छ, तर यहाँ कहिले पनि त्यस्तो अप्रिय घटनाहरू भएको छैन। यो देवीथानको दृश्य मैले तपाईँहरूलाई देखाएँ। यसरी यस्तो ठाउँमा चाहिँ देवीको एउटा चाहिँ शक्ति, एउटा चाहिँ यसको चाहिँ एउटा अवस्थित यहाँ रहेको छ। अहिले फ्रेममा यो देवी मन्दिरको चाहिँ पुजारीको छोरा अहिले मेरो साथमा हुनुहुन्छ।
हजुर
उहाँको परिचयसहित म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम चाहिँ
हजुर राज तामाङ हो।
राज तामाङ। तपाईँ यहाँको स्थानीय धरान 20कै हुनुहुन्छ।
हजुर हजुर।
यो मन्दिरको विषयमा केही कुराहरू आम दर्शकहरूलाई बताइदिनुहोस् न। यो वास्तवमा देवी मन्दिर चाहिँ कस्तो खालको मन्दिर थियो हिजोको दिनमा?
ए पहिले पहिले हाम्रो बुवा आमाहरूले, बुवा बाउ बाजेहरूले पुर्खालीदेखि हामीले यहाँनिर पूजा गरिराख्नु भएको थियो हजुर होइन।
हजुर।
अनि त्यहाँदेखि हामीले यो वैशाखी पूर्णिमा मान्दाखेरि यहाँनिर पाठी आइपुग्यो, पूजा पाठी बोकाएर हामी पूजा गर्थ्यौँ। अनि पूजा गर्दाखेरि यहाँनिर पछि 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 त्यो धेरै मान्छे जनसङ्ख्याहरू बढिसकेपछि हाम्रो यहाँनिर अब तपाईँको चाहिँ जो म किनभने अब पानी पर्थ्यो होइन, पानी पर्थ्यो। अहिलेको समाजमा, अहिलेको जमानामा अहिले किनभने यो पूजा गर्नु छोडिसकेपछि पानी पर्नु छोडिसक्यो। पानी पर्नु छोडिसक्यो। हाम्रो बाबुबाजे पुर्खाली पनि खसेर जानुभयो होइन, मरेर जानुभयो, खसेर जानुभयो। अनि त्यहाँदेखि हाम्रो पालादेखि फेरि पूजा गर्नु थालेन। हामीले अब देवधामले हामीले लाग्नु पर्यो होइन, देवधामले अब हामीले चिताउनु पर्यो, बुझाउनु पर्यो होइन। हामीले अब गरेन। अब अहिले यो चाहिँ किनभने अहिले हाम्रो यहाँनिर 20 नम्बर वार्डमा अब गुम्बा आयो। गुम्बा आइसकेपछि हामी यहाँनिर गुम्बा बनाएर गुम्बाको लामाले चाहिँ यो चाहिँ पाठ पूजा गर्दैछ हजुर। यो चाहिँ
पहिले तपाईँको बुवा चाहिँ पुजारी हुन्थ्यो। कति वर्ष उहाँले पूजा गर्नुभयो यहाँ चाहिँ?
हजुर हजुर यो हाम्रो बाजे खालकोदेखि, बाजेको नि
पहिले बाजेदेखि है। तपाईँको बुवाले चाहिँ कति वर्षसम्म पूजा गर्नुभयो यहाँ चाहिँ?
हाम्रो बाले त यहाँनिर तपाईँको 45 वर्ष गर्यो, 45 वर्ष गर्यो।
45 वर्ष। त्यो बेला कुन कुन महिनामा चाहिँ पूजा हुन्थ्यो? यो विशेष
हाम्रो यो वैशाख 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 पूर्णिमा, वैशाख पूर्णिमा अनि मङ्सिर पूर्णिमा।
वर्षको दुईचोटि पूजा हुन्थ्यो है?
हजुर हजुर, वर्षको दुईचोटि, उभौली उधौली, उभौली उधौली।
ए, उधौली र उभौलीमा गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
वैशाखी पूर्णिमामा पूजा गर्दाखेरि चाहिँ कति जति बोका चाहिँ यहाँ बलि हुन्थ्यो, दिइन्थ्यो क्या कति
यसमा तपाईँको भन्नु 3000 3500 जति हुन्थ्यो हजुर, मान्छे हुन्थ्यो।
मान्छेहरू? त्यत्रो मान्छे आउनुहुन्थ्यो है?
त्यत्रो मान्छे आउँथ्यो। तपाईँको चावा भन्ज्याङदेखि हर्दियादेखि लिएर डाँडा गोप्पादेखि लिएर तपाईँको पथरीदेखि मान्छे आउँथ्यो, तपाईँको कालाबन्जरादेखि मान्छे आउँथ्यो यहाँनिर।
ओहो, यहाँ विष्णु पादुकाको त आइहाल्नुभयो, उहाँहरू त आउने सबैजना प्रायः प्रायः आउनुहुन्थ्यो।
आइहाल्ने भयो, यो एरियाको त आइहाल्यो है, यो एरियाको त आइहाल्यो। अब उता टाढा टाढाको त बास बसेर पनि जान्थ्यो कि उहाँको। अब भोलि पूजा भोलि पूजा भन्दा आज जस्तो आउँथ्यो।
हो हो हो
त्यतिखेर टेम्पो पनि चलेको थिएन, गाडीहरू पनि त्यति साह्रो चलेको थिएन होइन।
हो हो हो
मान्छे हिँड्दै आएर 2 दिनसम्म बास बसेर मान्छे जान्थ्यो पहिले।
ओहो, कतिवटा जति पाठीहरू काटिन्थ्यो यहाँ चाहिँ त्यो बेला?
यहाँ चाहिँ तपाईँको 3035वटा चाहिँ काट्थ्यो, त्यत्रो काट्थ्यो यहाँनिर तपाईँको।
त्यत्रो काटिन्थ्यो है? बाफ्रे बाफ, मैले
अहिले यो मन्दिर त्यत्तिकै छोड्नुभयो होइन, मन्दिर छोड्नुभयो, केले के भएर छोडेको, कसो भएर छोडेको भएर चाहिँ लामाहरू आएर चाहिँ अहिले चाहिँ पाठ पूजा लामाहरूले गर्दैछ यो चाहिँ।
हो हो, तर त्यो बेला मलाई नि याद छ होइन, मलाई नि याद छ, यो एकदमै सत। अहिले मन्दिर अगाडि बसेर हामीले कुरा गरिरहेका छौँ, देवीको मन्दिर अगाडि। त्यो बेला तपाईँको पूजा हुनसाथ होइन, पूजा हुनसाथ पूजा गरेको बेलुका पख चाहिँ गडाङ गुडुङ भएर ठुलो पानी पर्थ्यो क्या।
हजुर हजुर हजुर। पानी पनि पर्थ्यो, हो हो, पानी पनि पर्थ्यो हजुर, हो हो, पानी पर्थ्यो।
त्यो चाहिँ सत कुरा है, मलाई थाहा हो, देवीको शक्ति जस्तो थियो। त अहिले त खोइ त केही पानी न।
अहिले पानी पर्दैन, अहिले मान्छे ज्यादा भइसक्यो, अनि पानी पर्दैन, अनि के गर्ने हो? अनि त्यस्तो त्यस्तो मान्छे आयो हजुर। अब के गर्नु अब होइन, अब हामीले अब यो मन्दिरमा अब हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, सबै साथीभाइहरूले अब साथ दिएपछि चाहिँ अब केही गर्ला कि अब पछि यो मन्दिरमा पैसा उठाएर नाफे गर्नुपर्ने हो कि पुजारी राख्नुपर्ने हो कि। अब पानी पर्दैन, खोला नाला सुकिसक्यो, पानी रुखपातहरू सबै यो अझै पनि यो गर्मी तापक्रमहरू बढ्दै जाँदैछ हाम्रो, बढ्दै जाँदैछ।
बढ्दै जान्छ।
यो हप्तासम्म अझैसम्म बढ्दैछ भन्दैछ अहिले।
यो एक्कासी चट्टै किन छोडेको यहाँ चाहिँ बलि दिनु चाहिँ क्या?
यो 81 नट्याक्कै छोड्दाखेरि चाहिँ हाम्रो बाउ बाजेले बाजेको पुर्खालीदेखि बाजेले गर्दाखेरि चाहिँ बाजेले गर्दा गर्दा गर्दै बाउले गरिदियो, बाउपट्टिले गर्यो, बाउपट्टिले गर्दा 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 हाम्रो यो हामी जस्तो मान्छेले चाहिँ हामी त हुन त हामी पनि पुजारी खालको मान्छे हो, तर पुजारी खालको मान्छेले हामी भर्खरको मान्छे चाहिँ गर्नु हुँदैन अरे क्या, यो गर्नु हुँदैन अरे, हामीले फाप्दैन अरे होइन, हामीले फाप्दैन अरे। अनि त्यस्तो बुढापाकाहरू नै गर्नुपर्छ, बुढापाकाहरू अब छैन, अब सिद्धिसक्यो, सिद्धिसक्यो त नि।
छैन छैन छैन। तपाईँको बुवाको सेकपछि चाहिँ अब फेरि दाजुभाइ खाले गर्नुभयो।
दाजुभाइ खालले गऱ्यो, दाजुभाइ खालले गर्दाखेरि पनि दाजुभाइ पनि गयो नि त, दाजुभाइ पनि गयो नि त, दाजुभाइ पनि अब उनी त उहाँहरूको त पनि अब त्यस्तो अब 65-70सम्म मात्रै टेक्यो नि त, उनीहरू त 70सम्म त टेक्यो नि त, भत्ता चाहिँ खान पाइएन।
भनेपछि यहाँ पूजा गर्नु हुँदैन भन्ने कुरा हो कि के हो खासमा?
होइन होइन, यो पूजा गर्नु हुने होइन कि हुने नै हो, तर किनभने जुनै मान्छे मान्छेहरू आएर चाहिँ यहाँनिर दर्शन गर्यो भने फुल अथवा चामल भेटी सेटी यताउति चढायो भने हुने हो, आफूले फलिफाप हुने हो, आफूले गर्ने हो, आफूले गर्ने हो। जुनै मन्दिरमा अब अहिले काठमाडौँमा गयो, अहिले पोखरामा गयो, यो बुढोसोपामा गयो, पिन्डीसुरी गयो, जुन जुन मन्दिरमा मान्छे अहिले भेटेछ नि त, जुनै मान्छेमा जाँदा मन्दिरमा जाँदा पनि अब त्यो गरिरहेको छ त हामीले चाहिँ होइन, गरिरहेको छ, सुप्ती फापे भइरहेको छ। अनि त्यही भएर यो मन्दिर चाहिँ किन लापरवाही भयो भनेर चाहिँ लामा आएर चाहिँ लामाले गर्दैछ हजुर। यो चाहिँ
ए हे हे, लामा आउनुभन्दा पहिले नै छोडिसकेको भन्छ यहाँ चाहिँ।
लामा आउनुभन्दा अलिकति अगाडि चाहिँ छोडिसकेको थियो। लामा यहाँ गुम्बा आएर बस्दाखेरि चाहिँ यो यहाँनिर चाहिँ किन यस्तो गरेको भन्दाखेरि अहिले लामा आएर चाहिँ गर्दैछ यहाँनिर चाहिँ।
ए भनेपछि अहिले चाहिँ लामा गुरुहरूले चाहिँ आएर यो बेला बखतमा चाहिँ यहाँ आएर पढ्ने, यहाँ चाहिँ प्रार्थना गर्ने काम हुँदैछ क्यारे भनेपछि।
हजुर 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 हजुर।
वास्तवमा यो देवीथान मन्दिरलाई चाहिँ पुज्नुको कारण मान्छेले चाहिँ ल्याएर भोग बलि दिनुको कारण चाहिँ के हो खासमा चाहिँ?
हजुर
के होस् भनेर चाहिँ उनीहरूले दिन्थ्यो पहिला चाहिँ
के होस् भन्दाखेरि आफ्नो कुलदेवले भोग दिँदो रहेछ क्या, त्यो चाहिँ कुलदेव मान्दो रहेछ क्या त्यस्तो क्या, आफ्नो कुलदेव रहेछ क्या त्यो।
कुलदेवलाई?
आफूले केही बाख्रा गाई बस्तुहरू, बाख्रा पाल्ने गाई पाल्ने बाख्रा पाल्नेहरू त्यस्तो त्यस्तोहरूले चाहिँ एउटा बोका ल्याएर दिए भने धेरै धेरै फलिफाप हुने होइन। एउटा गाईको दुध ल्याएर यो मन्दिरमा चढायो भने गाईहरू हुने, गोरुहरू बथान बढ्ने हो, त्यस्तो त्यस्तो हो नि त।
त्यो बेला भएको पनि थियो नि त होइन, सबैले त्यो बेला गाई बाख्रा प्रशस्तै पालेको पनि थिए, भएको पनि थियो।
यो प्रशस्तै पाल्थ्यो नि त, प्रत्येक मान्छेले पाल्थ्यो नि त।
अहिले चाहिँ
अहिले हाम्रो यो 20 नम्बर वार्डमा त अहिले बाटो आयो होइन, बाटो आयो, गाडी आयो, बत्ती आयो, पानी आयो, हरेक किसिम आयो होइन, दुनियाँभरको मान्छे आयो। अहिले हाम्रो जग्गाको मूल्याङ्कन पनि बढ्यो होइन। अहिले हाम्रो यो किनभने अहिलेको मान्छेले धेरै मोबाइल हेर्नु पाइयो, अहिलेको केटाकेटीले मोबाइल हेर्नु पाइयो, अहिलेको केटाकेटीको मान्छेले मोबाइल हेरेर कस्तो खालको सुविधा छ अहिले हेर्नु त।
सुतेरै बस्ने, सुतेरै आनन्द आनन्द।
सुतेरै खाने, सुतेरै बस्ने होइन, खानु पाइयो, मासु भात खानु पाइयो, त्यही हो।
अहिले मन्दिरभित्र चाहिँ तपाईँको ताला लागेको छ यो ढोकामा, यो भित्र चाहिँ के के थियो पहिला चाहिँ? के
यो मन्दिरमा भित्रमा तपाईँको यहाँनिर घन्टी सन्टी छ, सुनहरू पनि चढाउँछौँ यहाँनिर होइन।
सुन पनि थियो पहिले?
सुन पनि थियो यहाँनिर। सुनहरू चाहिँ किनभने अब कता कता विदेशतिर कता कता जाँदाखेरि आफूले चिताएको जस्तो चाहिँ भयो भने चाहिँ आफूले म यो तिमीले म यस्तो दिन्छु उस्तो दिन्छु भनेर आफूले यहाँनिर चिताएर चाहिँ सुनहरू यस्तो 4 आनीभरको 8 आनीभरको सुनहरू अहिले पनि छ यहाँनिर।
लगभग कति जति सुन थियो यहाँ पहिले?
यहाँनिर 2 तोला 3 तोला जति होला सुन यहाँनिर।
सुन छ है।
हजुर सुन छ, सुन छ।
अहिलेसम्म त केही भएको छैन कि के
केही गरेको छैन अहिलेसम्म पनि। जुनै मान्छेले पनि यो ढोका खुल्लै राखे पनि यो मायाको मान्छेले केही पनि गर्दैन। तर यो भित्र केही चोरी डाके केही लाग्यो भने त्यो चाहिँ चोर फटाहरू केही लाग्यो भने त्यसको घरको त फेरि ध्वस्तै हुन्छ, फेरि सकिन्छ, फेरि ध्वस्तै हुन्छ।
शक्ति त्यस्तो छ।
अब के हुन्छ कसो हुन्छ अब त्यो आफैले बुझ्नुपर्छ त्यो कुराहरू।
पहिला अब यहाँ पूजा हुन्थ्यो, बाजेले यहाँ पूजा गर्थ्यो ढोकामा बसेर होइन, बलि दिने ठाउँ चाहिँ यहाँनिर थियो।
यहाँनिर थियो, यहाँनिर काट्थ्यो होइन। पुजारी यहाँ बस्दै हुनुहुन्थ्यो, होइन। अनि पुजारीहरू यता बस्यो, यो ढोका खुल्लै हुन्थ्यो। अनि पाठीहरू यता त्यसै हुन्थ्यो, यस्तै हुन्थ्यो, यहीँ नै हुन्थ्यो।
काट्दै यो मुनि फाल्नुहुन्थ्यो उहाँले।
यहाँ मुनि फाल्थ्यो, यहाँ मुनि फाल्थ्यो।
ओहो। अनि फेरि यहाँ वरिपरि बसेर सबैजना चाहिँ तपाईँको होइन खाजाभुजा खाएर जाने चलन थियो नि त्यो बेला होइन?
हजुर, खाजा भुजा खायो। तपाईँको 4-5 बज्थ्यो बेलुकाको, बिहानकोदेखि नै 4-5 बज्थ्यो ल।
4-5 बजी। अनि 5, 5:30 उता त गाड्याङ गुडुङ सुरु भइहाल्थ्यो,
गाडुङ गुडुङ त्यहाँदेखि त पानी बेलुका बेलुकादेखि त पानी पर्नु त सुरु भइगयो नि त।
पानी परि नै हाल्थ्यो, शक्ति थियो।
त्यस्तो खालको बाध्य चाहिँ मन्दिर हो कि यो, सत्य त मन्दिर।
तर अहिले यसरी ओझेलमा पर्छ तपाईँलाई के लाग्छ? कस्तो दुःख लाग्छ लाग्दैन अहिले?
हजुर, मलाई चाहिँ लाग्छ नि अब, मलाई चाहिँ किनभने अब अहिले पनि किनभने सबैजनाले गरी ल्यायो भने, सबैजना आयो भने, जता जताको मान्छेहरू आयो भने नि यो मन्दिरमा कोही कोही मान्छे आएर चाहिँ सहयोग गर्ने, यताउति गरेर मन्दिर राम्रो बनाउने, यताउति गर्ने हो भने चाहिँ अब गर्छौँ पनि, हामी पनि गर्छौँ, यहीँको बासिन्दा हो हामी।
अब तपाईँ अब यो मन्दिर एकदमै अब जीर्ण जीर्ण हुँदै अब यो खिँदै टिनहरू पनि दुलो पर्नु आँटिसकेको अवस्थाहरू छ होइन? यो चाहिँ नि तपाईँको काठको बेराहरू छ।
हजुर हजुर, काठको बेराहरू।
अब यहाँ हाम्रो स्थानीय सरकार छ, वाडा सरकार छ, उहाँहरूलाई चाहिँ त्यो तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, यो मन्दिर भन्नुहुन्छ तपाईँ विष्णु पादुका मन्दिर भन्दा पनि यो मन्दिर ठुलो हो। हेर्नु, यो मन्दिर ठुलो, विष्णु पादुका भन्दा पनि ठुलो हो, बुढीचोप्पा भन्दा पनि अलि ठुलै बनिन्छ यो मन्दिर। ठुला बनिँदै भन्ने कुराहरू हामी जतामान्यहरूले बनाउने हो होइन। तर यहाँनिर चाहिँ
वाडा सरकारले चाहिँ के गर्नु पर्यो? वाडाले चाहिँ के गर्नु पर्यो यसलाई चाहिँ?
वडाले चाहिँ हामीले वडाले पनि अब होइन गर्छु भनिरहेको छ, उहाँलाई वडालाई पनि दिन्छु भनिरहेको छ। यहाँनिर बजेट दिनु पऱ्यो, बनाउनु पऱ्यो होइन। अब त्यस्तो त्यस्तो हो अब होइन। यहाँनिर बुढासोपामा बजेट परेर बुढासोपा मन्दिर कस्तो बनिसक्यो होइन।
बनिरहेछ,
अहिले हाम्रो वडामा गएर हामीले पनि निवेदन दिइरहेको छौँ। अब यो वडादेखि पनि हाम्रो बजेट परेपछि हामी यहाँबाट आउँछौँ होइन। हो त्यस्तो त्यस्ताहरू हामी आयो भने सबैजना सरसल्लाहमा आयो भने यो मन्दिर चाहिँ राम्रो हुन्छ हजुर।
भनेपछि यो राज्यले पनि सरकारले पनि यसलाई बजेट छुट्याउनु पर्छ भन्ने तपाईँको भनाइ।
हजुर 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 हजुर
तपाईँ पुजारीको छोरा पनि हुनुहुन्छ पहिलाको होइन? भनेपछि तपाईँको बुवाले 45 वर्ष यहाँ पूजा गर्नुभयो।
हजुर हजुर।
अहो, यो उत्पत्ति नै यहीँ भएको, यो देवीको यहीँ उत्पत्ति सुरुदेखि नै यहीँ हो?
यो उहाँ नि पाहाडमा थियो अरे, दिङ्ला भन्ने ठाउँमा छ अरे हजुर। यो
ओहो, दिङ्ला भोजपुर।
दिङ्ला भन्ने ठाउँमा थियो अरे। अनि हाम्रो यहाँनिर दिङ्ला भन्ने ठाउँमा आइसकेपछि होइन, दिङ्ला भन्ने ठाउँमा आइसकेपछि त्यो के गरेर उहाँको हामी दिङ्लापुरमा थियो अरे।
हजुर।
अहिले हाम्रो बाउ बाजे पुर्खालीको हाम्रो उता अरे होइन, हाम्रो दिङ्ला भन्ने ठाउँमा पाहाडमा, त्यो पाहाडमा हामीले यो देउता मान्दा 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 मान्दाखेरि अनि हामी यता बसाइ सर्दाखेरि हामी यो पाहाडदेखि उँधो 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 झर्दै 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 आउँदाखेरि यो ठाउँमा आएर हामी बस्यौँ।
ए हो,
हामी यो देउता हामी मान्यौँ न। यो देउता मान्दा नमान्दाखेरि राति सपनामा दिएको अरे यो कुराहरू। अनि यो सपनामा दिँदाखेरि यस्तो ठाउँमा यस्तो ठाउँमा हामी पूजा गरेको हो, यस्तो ठाउँमा यो यो गरेको थियो, मलाई किन छोडेर जानुभएको भनेर सपनामा दियो अरे।
ए
सपनामा दिँदाखेरिमा पछि किनभने अनि त्यो लो त्यही ल्याउनु पर्छ, त्यही मन्दिर, त्यस्तो त्यही मन्दिरको केही चिनो ल्याएर हामी बनाएर चाहिँ हामी मान्नुपर्छ भनेर चाहिँ 9 जना दमाई डोलीमा चढाएर ल्याएको अरे यो देउतालाई, यो मन्दिरलाई ल्याएर कहाँ बस्ने भन्दाखेरिमा ठुलो पहिरो छ, पहिरोमा ठुलो ढुङ्गा छ, ढडेने छ, त्यहाँनिर ढुङ्गा छ होइन, ढुङ्गा छ हो, त्यहाँनिर गएर त्यहाँ गएर बस्ने भने अरे यसले होइन।
ओहो हो होइन, हो
भन्दाखेरिमा यहाँ आएर यहाँ राख्दाखेरि चाहिँ हाम्रो बाउ दुईवटा बाजेले चाहिँ हाम्रो दुईवटा बाजेले गरिसक्यो, त्यहाँदेखि बाउले गऱ्यो। हामी 3 पुस्तासम्म गऱ्यौँ। अहिले हामीले गर्दाखेरि चाहिँ 3-4 पुस्तासम्म चाहिँ हुन्थ्यो यो, 4 पुस्ता हुन्थ्यो यो
ओहो हो, हो। यो दिङ्लाको देवी अब यता यहाँ ल्याएर चाहिँ पछि सपनामा दिएपछि उहाँ तपाईँको बुवा त यहाँको पूजा त प्रायः सबै धामी हो नि त होइन?
दिङ्लाको देवी। हजुर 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 हजुर।
धामीभन्दा अरूले त गर्दैन, गरेको छ धामीले हो।
अरूले त गरेको छैन, अरूले त गरेको छैन, अरूले गरेको छैन।
अब तपाईँको बुवा एकदमै त्यो बेलाको निकै खुखार धामी त्यो बेला तपाईँको होइन, चटचटी चाहिँ नि त्यो शक्ति भएको मान्छेहरू।
हजुर हजुर
अब सम्पूर्ण चाहिँ नि अब तपाईँले हेर्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ त यो मन्दिरको बारेमा? अब मन्दिरको अवस्था यस्तो छ होइन, अब हिजोको दिनमा यहाँ पूजापाठ भव्य हुन्थ्यो, यहाँ तपाईँको चाहिँ नि सबैजना आउँथे, धरानभित्रकोदेखि लिएर धरान बाहिरको पनि अब साथीभाइहरू धेरै भक्तजनहरू आउँदै गर्दथे।
हजुर हजुर
अहिले चाहिँ नि यस्तो चाहिँ जीर्ण अवस्था छ, सुनसान छ होइन, यो वरिपरि रुख बिरुवाहरू काटिएको छ।
हजुर हजुर। अब यो किनभने यो जो जो पनि होइन, अब हाम्रो यहाँनिर अब यो सम्पर्क नम्बरमा भिडियोमा होइन मैले अब गरिसकेको छु होइन।
अब के भन्नुहुन्छ?
अब किनभने जो जो साथीहरू यहाँनिर मसँग सम्पर्क लिएर आयो भने म पुजारी खालको मान्छे हो होइन।
हजुर हजुर,
हामी यो मन्दिरको लागि हामी सब बनाउनु पनि चाहन्छौँ। तपाईँहरू यहाँनिर मन्दिरमा आउनु हुनु हो भने मन्दिरको लागि तपाईँहरू आशिष सहयोग गर्नु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हजुर।
मन्दिरको लागि।
नमस्ते।
जति सक्नुहुन्छ तपाईँहरू सहयोग गर्नु। वडा कार्यालयमा पनि हामीले निवेदन दिइसकेको छौँ होइन, दिइसकेको छौँ होइन।
दिनुभएको छ।
अब अझै पनि मान्छेहरू साथीभाइहरू अब चाहना लिएर चाहिँ हामीसँग सम्पर्क लिनु सम्पर्क नम्बरहरूसँग लिएर चाहिँ आउनुहरू लियो भने हामीले झन् धेरै धेरै धन्यवाद छ हामीले। हजुर
भनेपछि त्यसरी चाहिँ भइदिए राम्रो हुन्थ्यो भने तपाईँको भनाइ। ल हस्, धन्यवाद सर तपाईँले।
हजुर हजुर हस् त, हस् त सर, हुन्छ।
अब हामी चाहिँ यो मन्दिरको सम्पूर्ण अवस्थाहरू हेरेर अब फर्किँदैछौँ। अब यो निकै अप्ठ्यारो ठाउँमा रहेको छ।